यहाँका मान्छे भनेका सरकारी जागिरी हुन्, हाम्रा देशका भनेको हामी भनेको ऐलानी परियो। अब हामी त नेपालबाट आएको मान्छे त सरकारी जागिरी जस्तो भएको छौँ, टाइम बाई टाइम ड्युटी जानै पर्यो। मलेसिया एउटा फिल्म हो भने यो एक सेकेन्ड हो क्या। भित्रै रहेछ, अब यो देखाउँदा मार्ने हो कि मलाई। हेलो साथीहरू, दर्शन एन्ड नमस्ते। मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मिठो माया रूपमा पनि। अनि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। म मलेसियामा छु होइन, म मलेसियाको यो हेर्न, यो पछाडि लाइनतिर आएको छु कि म भिडियो बनाउन आएको होइन। यो हेर्न, शनिबारको दिन पुरा रन्किरहेछन्, यो के अरे कम्पनीहरू चलिरहेछन्। बाबा यतै यहाँ त झन् भित्रै रहेछ, अब यो देखाउँदा मार्ने हो कि मलाई यस्तो गाह्रो छ। तर कस्तो खुसीको कुरा क्या, यस्तो दामी कम्पनी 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 कम्पनी। हाम्रो देशमा एउटा कम्पनी छैन, हाम्रो यहाँ देशभन्दा हाम्रा देशमा जति घर छन् त्योभन्दा धेरै कम्पनी लाइनहरू छन् क्या। क्या मस्त छ यहाँको मान्छेहरूको लाइफ, यहाँको मान्छेहरूको जिन्दगी। र अब हाम्रो त छैन नि, हाम्रो त बिजोग छ त। यतै सबै कम्पनी लाइन हो कि। यहाँ म त्यहाँदेखि म अलिकति थोरै देखाउन खोजेको क्या, त्यहाँदेखि यहाँसम्म भयो। यो एउटा ट्रेलर पनि होइन क्या, यहाँको यो मलेसिया एउटा फिल्म हो भने यो एक सेकेन्ड हो क्या, त्यस्तो खालको। ल हेर्नु, म कम्पनीहरू वाउ क्या है। यो अर्को लाइन भयो, त्यो अर्को लाइन भयो, यो अर्को लाइन भयो, अनि म आएको चाहिँ यो लाइन भयो क्या। कस्तो बवाल छ यार, यहाँ मान्छेहरू काम गरिरहेछन् भित्रभित्र। बाहिर के छ, बाहिरको दुनियाँ कसैलाई वास्तै छैन, मतलबै छैन क्या होइन। यस्तो मस्त कि चिल छ यहाँको मान्छेको जिन्दगी। तर यहाँ अलिकति समस्या भनेको चोरको हो क्या, चोरको समस्या। अझ अर्को लाइन देखाउँछु म, यहाँनिरको यो चार लाइन मैले देखाएँ, यो एक सेकेन्ड हो भनेको छु है। फेरि कहाँ जान्ने भएर देखाइरहेको थिएँ यति थोरै, यस्ता त दुनियाँ छ त मलेसियामा, त्यो त दुनियाँ छ भनेर देखाएको हो। अनि अब मलेसियामा यस्तो छ, ल हेर्नु। अब है, म त ड्युटी जाने बाटैमा आएछु मेरो। अनि यो अर्को लाइन हो, म यता पछाडि फेरि आएको छु अर्को साइडतिर। यो चाहिँ यतै कम्पनीहरू छन् चलिरहेको, देखाएर मार्ने हो कि भन्ने तनाव छ मलाई, त्यस्तो नहोस् होइन। अनि अब रह्यो कुरा, जस्तै हाम्रो नेपालमा के छ भने सरकारी जागिरे मान्छेहरू मात्रै चाहिँ टाइम बाई टाइम काम गरेर ड्युटी बाई ड्युटी, बिहान 10 कति छ, अब हाम्रो 10:04 छ, यहाँ चाहिँ 8:04-5, कसैको 10, 11, त्यो त अब अनुसार टाइम अनुसार हुन्छ होइन। सो यहाँका मान्छेहरूलाई चाहिँ कुनै मतलबै छैन क्या। हाम्रो सरकारी जागिरे र यहाँका मान्छेहरूमा एकै हो क्या। अब हामी त नेपालबाट आएको मान्छे त सरकारी जागिरी जस्तो भएको छौँ, टाइम बाई टाइम ड्युटी जानै पर्यो। ड्युटी नगएखेरि के के हो के के हो, पैसा काट्ला, वार्निङ देला, दुनियाँदारी हुन्छ नि त। सो यहाँका मान्छेहरूको टाइमिङ छ क्या, यो समय मिलेको छ, मिलाएको छ यहाँको सरकारले, काम गर्नै पर्छ भनेको छ होइन। अनि मेरो होस्टेल चाहिँ यहाँ पछाडि, त्यहाँ चाहिँ मेरो होस्टेल हो, म चाहिँ नजिकै आइसकेको छु क्या। त्यो भएर अब यहाँका मान्छे भनेका सरकारी जागिरी हुन्, हाम्रा देशका भनेको हामी भनेको ऐलानी परियो। अब मलाई तनाव त के हुँदैछ भने म यहाँ बसुन्जेल चाहिँ म सरकारी जागिरी जस्तो भएको छु। अब केही दिनमा म नेपाल गइसकेँ भने मेरो चाहिँ यो जागिरीबाट म रिजाइन गरेर गए जस्तो खुली ख्यास बेरोजगारी भइन्छ भन्ने डर छ मलाई। सो साथीहरू सपोर्ट गरिदिनु होला, thank you so much. अब रुम जानुपर्छ म होस्टेलमा।